सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आज म तपाईहरु माझ एउटा रिक्वेस्ट भिडियो लिएर उपस्थित भएको छु। साई साई नाम गरेको एकजना साथीले युट्युब च्यानलको नाम कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा सोध्नु भएको छ। उहाँको रिक्वेस्टमा यो भिडियोमा च्यानलको नामलाई कसरी बदल्न सकिन्छ भन्ने कुरा देखाउन गएको छु। सबभन्दा पहिले मोबाइलबाट देखाउँछु र त्यसपछि चाहिँ पीसी तथा ल्यापटपबाट पनि कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा देखाउँछु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब चाहिँ आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको युट्युब एपलाई चाहिँ ओपन गर्नुहोला यसरी चाहिँ। त्यसपछि तपाई चाहिँ युट्युबको होम पेजमा आउन सक्नुहुन्छ र राइट साइडमा माथितिर तपाईले आफ्नो च्यानलको लोगो चाहिँ देख्न सक्नुहुन्छ। त्यो लोगोमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाई अब एकाउन्ट पेजमा आउन सक्नुहुन्छ र सबभन्दा पहिले तपाईले आफ्नो यहाँ देख्न सक्नुहुन्छ my channel भन्ने देख्न सक्नुहुन्छ। माई च्यानलमा चाहिँ ट्याप गर्नुहोला यहाँ चाहिँ। त्यसपछि तपाई यस्तो पेजमा आउन सक्नुहुन्छ। अब चाहिँ यहाँ तपाईले राइट साइडमा देख्न सक्नुहुन्छ एउटा चक्र जस्तो आइकन देख्न सक्नुहुन्छ तपाईले आफ्नो च्यानलको नामको राइट साइडमा। अब त्यो चक्र जस्तो आइकनमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ नेम भनेर, नेमको मुनि च्यानलको नेम देख्न सक्नुहुन्छ। जस्तै मेरो च्यानलको नाम चाहिँ औनिक कम्प्युटर रहेको छ। त्यसमा तपाईले यहाँ चाहिँ च्यानलको नाम र च्यानलको डिस्क्रिप्सन चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ अथवा एडिट गर्न सक्नुहुन्छ। अब राइटतिर तपाईले यहाँ पेन्सिलको एउटा आइकन देख्न सक्नुहुन्छ। जस्तै च्यानलको नाम चेन्ज गर्नु पर्यो भने यहाँ पेन्सिलको आइकनमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ नेम भनेर। अब यहाँ तपाईले एडिट गर्न सक्नुहुन्छ आफ्नो च्यानलको नाम चाहिँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 3 name changes are allowed in 90 day period। तपाईले 90 दिनमा चाहिँ तपाईले आफ्नो च्यानलको नाम चाहिँ 3 पटक मात्रै चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले यसबारेमा अझ पनि विस्तृत कुरा जान्न चाहनुहुन्छ भने यहाँ लर्न मोर रहेको छ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाई यस्तो पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ चेन्ज your channel details भनेर। त्यसपछि यहाँ तलतिर तपाईले देख्न सक्नुहुन्छ एन्ड्रोइड। यदि तपाईले आफ्नो च्यानलको नाम चाहिँ एन्ड्रोइडमा चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ तपाईले पढ्न सक्नुहुन्छ। त्यस्तै कम्प्युटरमा तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ कम्प्युटर ट्याबमा तपाईले पढ्न सक्नुहुन्छ। त्यस्तै नै यदि तपाईले आफ्नो च्यानलको नाम चाहिँ आइफोन वा आइप्याडमा चेन्ज गर्न चाहनुहुन्छ भने च्यानलको नाम यसमा चाहिँ आउनुहोला र तपाईले यहाँ पढ्न सक्नुहुन्छ मेथड्सहरू। म चाहिँ ब्याक गर्छु। अब तपाईले यहाँ च्यानलको नाम दिइसकेपछि ओके गर्नुहोला, तर मैले चाहिँ चेन्ज गर्नु छैन, त्यस कारणले गर्दाखेरि म क्यान्सल गर्छु। त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेस्क्रिप्सन, तपाईले डेस्क्रिप्सन पनि राख्न सक्नुहुन्छ। पेन्सिलको आइकनमा ट्याप गर्नुहोला, यहाँ तपाईले आफ्नो च्यानलको डेस्क्रिप्सन दिनुहोला र ओके गर्नुहोला। म चाहिँ क्यान्सल गर्छु। यसरी चाहिँ तपाईले आफ्नो च्यानलको नाम चाहिँ मोबाइलबाट चेन्ज गर्न सक्नुहुन्छ।
यदि तपाई कम्प्युटर अथवा ल्यापटपमा हुनुहुन्छ भने सबभन्दा पहिले तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ साइन इन गर्नुहोला। त्यसपछि तपाईले राइट साइडमा माथितिर देख्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो, त्यो लोगोमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ भनेर, यो सेटिङमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाई चाहिँ ओभरभ्यू भन्ने पेजमा आउन सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एडिट अन गुगल भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईले आफ्नो च्यानलको लोगो चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ नेम भनेर, यहाँबाट अब तपाईले आफ्नो च्यानलको नाम चाहिँ यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो च्यानलको नेम चाहिँ यहाँ दिनुहोला तपाईले चाहिँ र त्यसपछि तपाईले च्यानलको नाम दिइसकेपछि यहाँ ओके गर्नुहोला। ओके बटनमा चाहिँ यहाँ क्लिक गर्नुहोला। म चाहिँ यहाँ क्यान्सल गर्छु। यसरी तपाईले आफ्नो च्यानलको नेम चाहिँ कम्प्युटर अथवा ल्यापटपबाट सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यसै नै अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।